नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। स्थानीय तह दोस्रो चरणमा निर्वाचन भएका तीनवटै प्रदेशमा एमाले अग्रता लिएको छ। 105 नम्बर 1 र 5 नम्बर प्रदेशमा कंग्रेसलाई पछि पारेको एमाले 7 नम्बर प्रदेशमा पनि उछिनेको छ। मतगणना अन्तिम चरणमा पुग्दा 7 नम्बर प्रदेशमा एमाले र कंग्रेस दुवैले समान 37 स्थानीय तहमा जित हात पारेका छन्। गणना भइरहेका 7 नम्बर प्रदेशका 3 मध्ये 2 स्थानीय तहमा एमाले अगाडि छ। बाँकी एक स्थानमा माओवादी केन्द्र अगाडि रहेको छ। 1 नम्बर प्रदेशका 66 र 5 नम्बर प्रदेशका 43 स्थानीय तहमा जित हात पारेको एमाले दोस्रो चरणमा पनि पहिलो पार्टी बन्न सफल भएको छ। कंग्रेसले 1 नम्बर प्रदेशका 48 र 5 नम्बर प्रदेशका 33 स्थानीय तहमा जित हासिल गरेको छ। माओवादी केन्द्र 3वटा प्रदेशमा तेस्रो भएको छ भने हालसम्म एमाले 146 स्थानमा जित हात पार्दा कंग्रेस 118 र माओवादी केन्द्र 38 स्थानमा विजयी भएका छन्। अन्य उम्मेद्वार 18 स्थानीय तहको नेतृत्वमा पुग्दा राप्रपाले 4 स्थानमा जित हात पारेको छ। दोस्रो चरणमा निर्वाचन भएका 334 स्थानीय तहमध्ये अब 11 स्थानीय तहको मत परिणाम आउन बाँकी रहेको छ। दोस्रो चरण अन्तर्गतको स्थानीय तह निर्वाचनको अन्तिम परिणाम आउन बाँकी एक महानगरपालिका सहित 2 उपमहानगरपालिकाको मतगणना जारी छ। सुनसरीको इटहरी, बाँकेको नेपालगञ्ज र दाङको घोराई, तुलसीपुर उपमहानगरपालिका तथा रूपन्देहीको बुटवल उपमहानगरपालिकाको मत परिणाम सार्वजनिक भइसकेको छ। महानगर र धनगढी उपमहानगरपालिकामा कंग्रेस तथा धरानमा एमालेको अग्रता कायम रहेको छ। विराटनगर महानगरपालिकामा मतगणना अत्यन्तै सुस्त गतिमा भइरहेको छ। 80,000 मत खसेकोमा मतदान सम्पन्न भएको 9 दिन मतगणना सुरु भएको 9 दिन बितिसक्दा पनि 53,000 गणना सम्पन्न भएको छ। पछिल्लो परिणाम अनुसार महानगरमा कंग्रेसले अग्रता बनाइराखेको छ। कंग्रेसका भीम पराजुलीले 13,291 मत प्राप्त गर्नुभएको छ। एमालेका विनोद ढकालले 10,037 मतका साथ पराजुलीलाई पछ्याइरहनु भएको छ। संघीय समाजवादी फोरमका उमेश यादव 10,004 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा पनि कंग्रेसकी इन्दिरा कार्की 11,497 मतका साथमा अग्र स्थानमा रहनु भएको छ। उहाँलाई पछ्याउँदै माओवादी केन्द्रकी नमिता नेउपाने पोखरेलले 6,812 मत प्राप्त गर्नुभएको छ। नेकपा एमालेसँग गठबन्धन गरेको फोरम लोकतान्त्रिकका उम्मेद्वार सूची चौधरीले 6,430 मत प्राप्त गर्नुभएको छ। यसैबीच सुनसरीको इटहरी उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखमा एमाले विजयी भएको छ। आज बिहान सार्वजनिक अन्तिम मत परिणाम अनुसार एमालेका द्वारिकालाल चौधरीले 22,689 मत प्राप्त गरी विजयी हुनुभएको हो। उपमेयरमा एमालेकी लक्ष्मी गौतम 21,842 मत प्राप्त गरी विजयी हुनुभएको छ। प्रमुखका निकटतम प्रतिस्पर्धी कंग्रेसका रोहित प्रसाईले 19,985 मत प्राप्त गर्नुभयो भने उपप्रमुखका प्रतिस्पर्धी कंग्रेसकै विमला शिवाकोटी ढकालले 18,352 मत प्राप्त गर्नुभएको छ। यस्तै धरान उपमहानगरपालिकामा एमालेको अग्रता कायमै रहेको छ। एमालेका तारा सुब्बा 8,690 मतसहित अघि हुनुहुन्छ। उपप्रमुखमा एमालेकी मन्जु भण्डारी 8,805 मतसहित अग्रस्थानमा रहनु भएको छ। कंग्रेसका उम्मेद्वार तिलक राई 7,201 र उपप्रमुखका उम्मेद्वार श्यामा रेग्मीले 6,909 मत प्राप्त गर्नुभएको छ। यस्तै कैलालीको धनगढी उपमहानगरपालिकामा नेपाली कंग्रेसको अग्रता कायमै रहेको छ। कंग्रेसका नृप बहादुर बड 11,598 मतका साथमा अग्रस्थानमा रहनु भएको छ। स्वतन्त्रका उम्मेद्वार गोपाल हमाल 10,435 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। एमालेका दुर्गा जोशीले 8,196 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कंग्रेसकी सुशीला मिश्र भट्टले 14,561 मतसहित अग्रता कायम गरिरहनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। धादिङमा करेन्ट लागेर एक वृद्धको मृत्यु भएको छ। 65 वर्षीय होमकुमारी पौडेलको बत्ती निभाउने क्रममा स्विच बोर्डबाट करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। सिद्धलेक गाउँपालिकाको कार्यालय रहेको घरधनी पौडेलको घटनास्थलमा नै मृत्यु भएको हाम्रा सहकर्मीले जनाएका छन्। पार्टी घोषणापत्रमा राख्ने विषयवस्तुमा कुरा मिल्न नसकेपछि राजपाको विधान र पार्टी घोषणापत्र निर्माणमा ढिलाइ भएको छ। केही दिन यता लगातार अध्यक्ष मण्डलको बैठक बसे पनि ठोस सहमति नहुँदा विधान र घोषणापत्र निर्माणमा ढिलाइ भएको हो। विवादित र अन्य प्राविधिक विषयमा छलफल गर्न सो पार्टीले आज पनि अध्यक्ष मण्डलको बैठक बोलाएको छ। बैठक 11 बजेपछि पार्टी कार्यालय बिजुली बजारमा बस्ने बताइएको छ।
मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानमा बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य पश्चिमी र पूर्वी भेगका केही स्थानमा मेघ गर्जन सहित केही बेर वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 26 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।